हेभन्ली निर्वाण पाथ लभिजम सघ दार्जिलिङ जिल्ला समितिको आयोजनामा एक दिने विश्व शान्ति पूजा बिजनबारी सार्वजनिक खेल मैदानमा सम्पन्न गरियो। कार्यक्रममा लभिजम प्रणेता बाल तपस्वी सतगुरु ॐ नन्द गुरु प्रमुख अतिथिको रूपमा उपस्थित थिए भने उनी बाहेक जीटीए चेयरमेन अनित थापा, जीटीए कृषि विभाग कार्यकारी सभासद सतिश पोख्रेल, जीटीए उपाध्यक्ष राजेस चौहान, सभासद सन्दिप छेत्री लगायत वरिपरिका विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरू, धर्मगुरुहरू लगायत सर्वसाधारण मानिसहरूको बाक्लो उपस्थिति थियो।
सबै महानुभावहरूलाई म नमस्कार। र हुनु त अब यो म पनि प्रवचन सुन्नै आएको तपाईँहरू जस्तो हेभन्ली भनेको थियो। हामी पनि एउटा राजनीतिक यात्रामा निक्लेको, अनि हामी जस्तो राजनीति गर्नेलाई पनि यस्तो प्रवचनको धेरै खाँचो हुन्छ। तदै म प्रवचन सुन्नु आएको थिएँ, तर उहाँहरूले मलाई पनि केही बोलिदिनुहोस् भन्दाखेरि कहाँबाट सुरु गर्ने, कसरी सुरु गर्ने, मेरो त सब्जेक्ट म्याटर पनि होइन यो भन्ने मनमा आयो। तर म यो सर्वधर्म भन्ने कुरामा म साई समिति, साई परिवारबाट बिलङ गर्छु म सानोदेखिको। तर साई समितिमा पनि यो हामीलाई सानोदेखिको बालविकासदेखि नै सिकाएको र सर्वधर्मकै थिम लिएर साई समितिले अगाडि बढेको, अनि सानोदेखिको हामीलाई त्यो सर्वधर्म विषयमा सिकाएको थियो। अनि यस र उहाँहरूकोबाट मैले आज यो सर्वधर्मकै कुरा सुन्नु पाउने रहेछु भन्ने मलाई लाग्यो।
लाग्यो। र जुन सेवा उहाँले गरिदिनु भयो आजको जमानामा, त्यो सेवा देखेर सेवा गर्छु भन्नेहरूलाई पनि सायद मलाई लाग्छ लाज पो लाग्यो कि जस्तो लाग्यो। जुन सेवा उहाँले यति दिन 7 दिन गरिदिनु भयो बिहानदेखि रातिसम्म। अनि मेरो ढाड दुख्थ्यो, यो मेरो पुरानो बिमार हो, घुँडा दुख्थ्यो है, यहाँ गुरु उहीँ हुनुहुन्छ। मैले फर्स्ट दिनै उहाँहरूको सेवा लिएर उठेर आएँ गुरुकोमा, मन्दिर देवता मन्दिर अगाडि। उहाँले छामेर भन्नु तपाईँको राइट खुट्टा घुँडा दुख्छ है भन्नुभयो। मेरो घरको मेरै श्रीमतीलाई पनि थाहा छैन, मेरो छोराछोरीलाई पनि सायद थाहा छैन मेरो कुन चाहिँ दाहिने दुख्छ कि देब्रे दुख्छ भनेर उहाँले बताइदिनु भएपछि मलाई होइन म प्रत्येक दिन गर्छु भनेर मैले प्रत्येक दिन गर्नु थालेँ।
विशेष यो कार्यक्रम चाहिँ आज यो आध्यात्मिक कार्यक्रम भनेर बुझिन्छ, किनभने यसमा कुनै धर्म र जातिलाई मात्रै इङ्गित गरिएको छैन।
हजुर।
यो सर्वधर्मद्वारा एउटा विश्व शान्ति पूजा भनेर चाहिँ हामीले यो कार्यक्रम भनेका छौँ।
हजुर। हजुर।
तर यस पूजामा चाहिँ अब हाम्रो हेभेन्ली पाथको सूत्रधार र प्रेमवादका दार्शनिक जो चाहिँ सर्वधर्मका मार्गदर्शक स्वामी बाल तपस्वी सद्गुरु ॐ नन्द his holiness मास्टरको एन्जल चाहिँ उहाँ चाहिँ यस क्षेत्रमा पहिलोचोटि उहाँको आगमन भएको कारणले गर्दा एउटा यो भव्य रूपमा यो पूजा हामीले आयोजना गर्यौँ।
हजुर। विशेष नि कार्यक्रममा अन्य के कस्तो रह्यो अलिकति त्यो पनि जानकारी गराइदिनुहोस् न।
ओके, यस कार्यक्रममा आजसम्म अन्य विषयहरू चाहिँ के के रहेको छ भन्दाखेरि चाहिँ विशेष यो पब्लिककै डिमान्ड भएको कारणले गर्दाखेरि हामीले योभन्दा अगाडि चाहिँ 7 दिनको शिविर यहाँनिर एउटा आमस भन्ने आत्मा, मन अनि शरीरको उपचार, जो चाहिँ आत्मिकी रोग, मानसिक रोग र शारीरिक रोगको उपचार 7 दिनसम्म गर्दाखेरि लगभग है 2400-2500 जना मान्छेले चाहिँ उपचार सेवा लिनुभएको थियो।
हजुर। हजुर। हजुर।
जसको कारणले गर्दा उहाँले चाहिँ यसको आविष्कारक चाहिँ को हो होइन, आमास चाहिँ कसले चाहिँ एउटा प्रतिपादक गर्नुभयो अथवा आविष्कार गर्नुभयो, उहाँलाई भेट्ने उहाँहरूको इच्छा रहेको कारणले गर्दा हामीले नै स्वयं गुरुलाई बोलाउनु बाध्य भएर हामीले उहाँलाई चाहिँ गुरुलाई रिक्वेस्ट गऱ्यौँ र गुरु चाहिँ यहाँ आउनुभयो। त्यसरी
हजुर।
यो विषयमा भन्नुपर्दा चाहिँ आजभन्दा अगाडि 2011देखि नै हाम्रो यहाँ संस्था पाइला टेकेको हो।
हजुर।
तर हामीले चाहिँ यो बृहत रूपमा कार्यक्रम सम्पन्न गर्नु नसकेको कारण चाहिँ हामी यहाँ फलोवर्सहरू हामी धेरै थोरै थियौँ, 10-12 घर मात्रै थियौँ।
हजुर।
त्यसले गर्दा यत्रो ठुलो अर्गनाइज गर्नु गाह्रो परिरहेको अवस्था, त्यसले गर्दा यो प्रचार प्रसार पनि नगरिरहेका थियौँ हामीले। र पछिल्लो समयमा चाहिँ हामी आफै स्वयं ट्रेनिङ गरेर यो हिलिङको ट्रेनिङ लिइसके पश्चात चाहिँ हाम्रो यो गोक कर्मचार मेचीतिर पनि धेरै यसको फलोवर्सहरू बढिसकेपछि लगभग 100-150 घर भएका छौँ हामी।
हजुर। हजुर।
त्यहाँ सबै मिलेर चाहिँ अब चाहिँ हामी ठुल्ठुलो कार्यक्रमहरू गर्ने योजना मिलाइरहेका छौँ र त्यसरी चाहिँ अहिले यो कार्यक्रम भएको छ।
हजुर हजुर
Thank you. यस कार्यक्रममा चाहिँ विशेष हामीले हाम्रो माननीय सभासद होइन रेलिङ परिसरका उहाँ सतीश सरले चाहिँ 15 तारिकदेखि चाहिँ यो शिविर सञ्चालन गर्नुभएको थियो उहाँको आयोजनामा, र त्यतिखेर चाहिँ हामीले उहाँलाई नै मुख्य अतिथिको रूपमा सोचेका थियौँ। तर उहाँले भन्नुभयो ए होइन, अब हामीभन्दा पनि अब चिफलाई नै, जीटीए चिफलाई नै हामी ल्याउने कोसिस गरौँ भनिसकेपछि आजको यस कार्यक्रमको प्रमुख आतिथ्य चाहिँ हाम्रो अनित थापा सर माननीय, उहाँकै आतिथ्यमा चाहिँ यो कार्यक्रम सञ्चालन भएको छ।
हजुर। अन्तमा अघि के भन्न चाहनुहुन्छ यहाँ?
अन्तमा म यो भन्न चाहन्छु कि जसले यो भिडियो हेरिरहनु भएको छ है हजुरको च्यानल मार्फत, म सम्पूर्णलाई यो भन्न चाहन्छु, जुन गुरुले दिनुभएको एउटा दर्शन छ जसको नाम हो प्रेमवाद, र प्रेमवाद चाहिँ एकताको मार्ग हो, अनेकताको होइन। यो सबैको साझा सम्पत्ति हो, कसैको पेवा होइन। किनभने प्रेम भनेको चाहिँ सबैलाई आवश्यक छ। प्रेम बिना चाहिँ घरमा शान्ति आउँदैन। जब मान्छेले साँचो आफूले आफूलाई प्रेम गर्छ भने उसले चाहिँ जाँड रक्सीबाट होइन, तपाईँको मद मदिराबाट, झै झगडाहरूबाट उहाँ टाढा रहन्छ, जसले प्रेम बुझेको छ। त्यसले गर्दाखेरि त्यो घरमा यदि जाँड रक्सी भएन, यदि त्यो घरमा तपाईँको मारकाट भएन, रिस राग छैन भनेदेखिलाई अटोमेटिक शान्ति आउँछ। त्यसैले गुरुले भन्नुहुन्छ कसैले गर्नु नसकेको काम तपाईँले गर्नु सक्नुहुन्छ। त्यो के भने go home and love your family, मतलब तपाईँको परिवारलाई चाहिँ साँचो प्रेम गर्नुहोस्, ताकि स्वार्थ प्रेम नगर्नुहोस् भनेर चाहिँ गुरुले सिकाउनुहुन्छ। र म सम्पूर्ण दर्शकजीहरूलाई म यो भन्न चाहन्छु कि हामी एकचोटि प्रेमले जिएर हेरौँ, प्रेमले बोलेर हेरौँ र प्रेमले होइन हिँडेर हेरौँ। समाजमा शान्ति ल्याउनको लागि हामी केही न केही गर्न सक्छौँ भन्ने चाहिँ एउटा मेरो ओपिनियन यहाँको माझमा साझा गरेँ।